हामीले ब्रुडिङ गरेर राखेको आज 10 दिन पुरा भइसकेको छ र यसमा केही 25 दिनका प्योर लोकलका चल्लाहरू छन् ठुल्ठुला र 30को दरमा कडकनाथ र 20को दरमा लौकाटको चल्लाहरू पनि रहेका छन्। र यसरी हामीले यो बनाएको ब्रुडरले नै काम गरिरहेछ। यो बिचमा एउटा बत्ती आज फ्युज भएको रहेछ, यो फेरौँला, केही छैन। यसरी राख्दाखेरि आज 10 दिन भयो यो चल्लाहरू, मृत्युदर 0 छ। त्यही भएर यसरी गोलो बनाएर ब्रुडिङ गर्दा धेरै मृत्युदर हुँदैन र हामीलाई घाटा लाग्दैन। यसरी पानी दिनुहोस् थोरै अनि दाना हालिदिनुहोस्। अहिले भर्खरै दाना हालिदिएको, त्यही भएर एकदम झगडा गरेर खाइरहेका छन्। एउटा बाहिर निस्केछ यहाँ कताबाट कराइरहेछ। धेरै इफेक्टिभ लाग्यो मलाई यो तरिका गोलो ब्रुडरको। तपाईँहरू नै यसरी नै ब्रुडिङ गर्न सक्नुहुन्छ र आफूलाई हुन सक्ने मृत्युदरबाट घाटाको भरपाई गर्न सक्नुहुन्छ।